त्यसपछि सुरु हुनेछ नयाँ युग, सत्ययुग, जहाँ पृथ्वी फेरि शुद्ध हुनेछ, नदीहरू अमृत समान हुनेछन्, वायुमण्डल निर्मूल हुनेछ। त्यस युगका मानिसहरू आत्मज्ञानी, प्रेम र करुणाले भरिपूर्ण हुनेछन्। त्यहाँ कुनै सरकार होइन, सम्पूर्ण निर्णय र सह अस्तित्वको व्यवस्था हुनेछ। धर्म कुनै संस्थामा होइन, हरेक आत्मामा हुनेछ। अब तपाईले जानिसक्नुभयो कलियुगको अन्त्य कुनै कल्पना होइन, यो एक आउँदो सच्चाइ हो। यो डराउने होइन, जाग्ने घडी हो। प्रलय बाहिर होइन, हाम्रो चेतनाभित्र हरेक दिन आइरहेको छ। आफ्नो जीवनलाई ध्यान, सेवा र प्रकृति प्रेममा लगाउनुहोस्। आफ्नो भित्रको कल्कीलाई चिन्नुहोस्, जसले हरेक दिन अधर्म र अहंकारलाई मार्छ। किनभने जो जन्मन्छ उसको अन्त्य निश्चित छ, तर जो जाग्छ उसको नयाँ जन्म हुन्छ। अब चुनाव तपाईको हो, अन्त्यसँगै मेटाएर जाने वा सत्ययुगको अग्निको ज्योति बनेर नयाँ जीवनको सुरुवात गर्ने। यदि यो भिडियोले तपाईको सोचलाई थोरै पनि छोएको छ भने यसलाई हरेक त्यो व्यक्तिसम्म पुर्याउनुहोस् जो आज पनि अन्धकारमा बाँचिरहेको छ। सत्यको यो यात्रामा हामीसँग रहनुहोस्। धर्म सम्बन्धी यस्तै कुराहरू सिक्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। धन्यवाद।